प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्तजन, महामती प्राणनाथजी भन्नुहुन्छ, केसरी दूध ना रहे रज मात्र, उत्तम कनक बिना जो पात्र। कस्तो राम्रो सुन्दर प्रसङ्ग वाणीमा भन्नुभयो महामती प्राणनाथजीले। अति ठुलो महत्त्वपूर्ण कुरा। केसरी सिंह, सिंहमा पनि केसरी सिंह राजा हो, वनको राजा। केसरी सिंहको दुध जुनसुकै भाँडामा राख्न सकिँदैन। सिल्भरको भाँडा, स्टिलको भाँडा, फलामको भाँडा, चाँदीका भाँडाहरू यिनीहरूमा राख्यो भने त्यो दुधले छेडेर तल चुहिहाल्छ, त्यति कडा हुन्छ केसरी सिंहको दुध। कुन बर्तनमा राख्नु त केसरी सिंहको दुध अब भन्दा एउटै बर्तनमा राख्न सकिन्छ, त्यो हो सुनको बर्तन। सुनको भाँडामा मात्र छेड्न सक्दैन त्यो दुधले, अरू सबै भाँडालाई छेडिदिन्छ, त्यहाँ बस्नै सक्दैन, चुहिएर जान्छ। कस्तो कडा हुँदो रहेछ। त्यस्तै ब्रह्म ज्ञान पनि त्यस्तो आत्मामा मात्र रहन सक्छ, त्यस्तो हृदयमा मात्र रहन सक्छ जसको हृदय अति निर्मल छ, अति पवित्र छ। काम, क्रोध, लोभ, मोह आदि विकारबाट युक्त भएर, टाढा भएर, ती सबैलाई फ्याँकेर पवित्र दिल बनाएर अनि त्यो ब्रह्म ज्ञान, त्यो तारतमको रस अनि मात्र हृदयमा बस्न सक्छ, नभए केही पनि बुझिँदैन। त्यसले गर्दा शिवजीले पनि पार्वतीलाई भन्नुभयो, हे देवी, मलाई ब्रह्मज्ञान सुनाउनुहोस् भनेर तिमी भन्छौ, तिम्रो हृदय पात्र कस्तो छ, त्यो ब्रह्मज्ञान अडिन्छ कि अडिँदैन? एक दिन सुनाउन बस्दाखेरि पार्वती निदाउनु भयो अनि सुगाले सुनेको प्रसङ्गहरू पनि आउँदछ। त्यस्तो ब्रह्मज्ञान आज ब्रह्म सृष्टिहरूले यो धरतीमा लिएर आउनुभएको छ, त्यो ब्रह्म सृष्टिहरूको हृदयमा मात्र बस्न सक्छ। त्यस्तो हो ब्रह्मज्ञान भनेको। त्यो ब्रह्मज्ञान के हो त? तारतम ज्ञान हो। तारतम्यन जानाति सचिदानन्द लक्षणम। तारतमबाट सचिदानन्द परमात्माको जुन तत्त्वलाई बुझ्न सकिन्छ, त्यस्तो महामती प्राणनाथजीले यो धरतीमा लिएर आउनुभयो त्यो ब्रह्मज्ञान। आज यो ब्रह्मज्ञान जसोकैलाई सुनाउँछु भनेर, जसोकैलाई ब्रह्मज्ञान सुनाउने, जसोकैलाई तारतम दिने भनेर हिँड्नु पनि मूर्खता हो। कुनै आचरण छैन, कुनै नियम छैन। आजकल त च्याउ उम्रे जति नै गुरुहरू उम्रेर के गर्छन्, च्याउ उम्रे जस्ता गुरुहरूले म दिन्छु मन्त्र, म तिमीलाई कान फुक्छु, मेरो चेलो बनाउँछु भनेर भन्दै भन्दै बारीमा सागसब्जी टिपेर बारीबाट सागसब्जी बेचे जस्तो गरेर हामी आज ज्ञानलाई त्यसरी बाँडिरहेका छौँ। आज कहाँ मूल्यवान छ यो ज्ञान।